यहाँ चाहिँ रहेछ अरिङ्गालको गोठ।
यहाँ न।
नमस्ते अनि welcome back मेरो चिम्से भ्लगमा स्वागत छ तपाईँहरूलाई। आज चाहिँ सो विशेष गरेर हामी चाहिँ हन्टिङ गर्न जाँदैछौँ अरिङ्गालको। सो के हुन्छ त तपाईँहरूलाई म देखाउने छु। अनि आज चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ अगाडि काका, त्यसपछि दाई पछाडि, अनि एकजना दाई चाहिँ अगाडि हिँडिसक्नुभयो, अनि एकजना दाई चाहिँ पुरा हानेर माथि गफ दिँदैछ माथिल्लो घरमा। सो अहिले चाहिँ हामी चाहिँ तल आएको छौँ, मकै बारी बारी पर जानुपर्ने। सो तपाईँहरूलाई पनि देखाउने छु म पर कहाँनिर भन्दा चाहिँ अलिक नदेखिने रहेछ, यहाँदेखि देखिन्छ होला सायद। यो गाउँदेखि अलिकति तल यता जानुपर्ने, चापडाँडा भन्ने ठाउँमा चाहिँ जानुपर्ने। सो आज चाहिँ हन्टिङ गर्न जाँदैछौँ हामी चाहिँ अरिङ्गालको। सो कस्तो हुन्छ त तपाईँहरूलाई पनि म देखाउने छु कि आजको मेरो भ्लगमा चाहिँ हामी हन्टिङ चाहिँ कसरी गर्छौँ अरिङ्गालको, त्यो पनि देखाउने छु तपाईँहरूलाई। अहिले भने चाहिँ हामी पुग्न पुग्न लाग्यौँ। अनि अहिले चाहिँ 5जना भयो, हामी चाहिँ भेला भइसक्यो। अनि यहाँ अगाडि देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ हामी चाहिँ यो हाम्रो गाउँको पुल हो, सिवा खोला पुल यहाँनिर छ। हामी जानुपर्ने चाहिँ अलिक यहाँ माथि हो। अब चाहिँ यो सल्लाहको पछाडि दाइहरू चाहिँ के हेर्दै गनगन गर्दै हिँडिरहेको छ, अनि म चाहिँ पछाडि पछाडि हिँड्दैछु। अनि यहाँ चाहिँ अब हाम्रो गाउँमा चाहिँ मगर मात्रै बोल्नुहुन्छ सबैजना, त्यही भएर गाह्रो छ तपाईँहरूलाई चाहिँ।
अब उसे
अब मेरो सब्सक्राइबरहरूलाई चाहिँ गाह्रो होला, किनभने मगर बुझ्नुहुन्न भने मगर छ भने चाहिँ ठिकै हो। अनि यहाँ चाहिँ हामी 5 पाण्डव चाहिँ आज हन्टर गर्न अरिङ्गालको। सो यो देख्न सक्नुहुन्छ गुलेली, म चाहिँ चरा हान्दै हिँड्दैछु। सो मार्ने चाहिँ होइन, तर नि म तर्साइदिन्छु, भगाइदिन्छु मजाले। त्यो चाहिँ मार्न चाहिँ सक्दिनँ म, खासै खासै राम्रो चलाउँदिनँ। अनि त्यही हो, क्याटिसे छ। म कहिले कहिले चराहरू आयो भने चाहिँ हान्छु भने चाहिँ। अनि दाइहरू चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ, हाम्रो मामा अनि यता माइजू दुईजना चाहिँ घाँस काट्दै हुनुहुँदो रहेछ। यहाँ मजाले अलैँची बारीमा घाँस काट्दै हुनुहुँदो रहेछ। अनि दाइहरू चाहिँ अगाडि कुदिसक्यो, म चाहिँ पछाडि पछाडि हिँड्दैछु। सो त्यही हो, म चाहिँ यसा उकालो ओह्रालो उँधो उँभो यताउति ठाउँ गाउँ हेर्दा हेर्दै यस्तै छ ठाउँ गाउँ। म नि यहाँ नआएको धेरै भएको थिएँ, त्यो भएर चाहिँ धेरै भएर चाहिँ म ठाउँहरू कस्तो भयो के हो, जङ्गलहरू त आम्मामा ठुल्ठुलो भइसकेछ यताउति भन्दै हिँड्दैछु। अनि त्यो अब चाहिँ हामी पुग्न पुग्न लाग्यौँ। अनि पुगेपछि चाहिँ कस्तो चाहिँ जलाउँदो रहेछ, पेट्रोल पनि बोकेर आएको छ दाइहरूले। आज चाहिँ अरिङ्गालको हन्टिङ गर्नुपर्छ भनेर चाहिँ आज सो त्यही हो, अनि आएको छौँ। गाइस अहिले भने चाहिँ हामी पुग्न पुग्न लाग्यौँ। अनि त्यही हो, हामी स्कुल जाने बाटो चाहिँ यो थियो, अहिले चाहिँ रोड आएर राम्रो छ। अनि यो चाहिँ मेलको बट भन्ने हो चापडाको। अनि हामी चाहिँ पहिला यहाँ स्कुलदेखि थाकेर चाहिँ यहाँ बस्थ्यो। अनि हामी चाहिँ पल्लो गाउँमा गएको स्कुल चाहिँ टाढै 45 झन्डै 1 घन्टा लाग्छ परको गाउँमा। यो चाहिँ फेदाएको, यो चाहिँ 2 नम्बर, यो चाहिँ एक सेरुङ हो, यो चाहिँ 2 नम्बर, अनि यो चाहिँ एक सेरुङ, अनि यो चाहिँ फेदाएको हो, नजिकै छ। अनि हामी चाहिँ अहिले दाइहरू चाहिँ लडक लडक हिँड्दैछ अगाडि, म पनि पछाडि लडक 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 हिँड्दैछु। अनि त्यही हो। सो अब के भन्नु र अरू त तपाईँहरूलाई, चरा त मारिने, अब चरा नै भेट्दैन, मुस्किल छ एकदम। अनि यस्तै गर्नु त होला नि, घाम छेक्नु भयो भने हुन्छ। अनि त्यही हो, अब चाहिँ पुग्न लाग्यो हामी चाहिँ। अनि कस्तो हुन्छ त आजको अरिङ्गाल हन्टिङ चाहिँ कसरी जलाउने रहेछ। हाम्रो यहाँ उदय सर होला नि होइन अरिङ्गाल जलाउने, उदय त होला नि होइन जलाउने कि हाम्रो यता सुरेन दाजु?
जलायो भने जलाइहाल्छ त्यो लुगा।
आम्मा ब्याग स्याग बोक्ने काका। अब हेरौँ कस्तो हुन्छ त, तपाईँहरूलाई पनि देखाउने छु म कसरी जलाउने रहेछ त अरिङ्गालको हन्टिङ चाहिँ कसरी गर्ने रहेछ त्यो पनि देखाउने छु तपाईँहरूलाई चाहिँ। फाइनली हामी चाहिँ आइपुग्यौँ अरिङ्गालको गुडो भक्कमा। यो चाहिँ सिरिसको बोटमा रहेछ। अनि दाइहरू हेर्दैछ। अनि यहाँनिर रहेछ माउै हो त्यो, कसरी निस्किरहेको थियो अनि?
अब यो अहिले सबै झर्छ नि त,
सो
अहिले त निस्किँदैन नि त।
यहाँ रहेछ,
लु पुल्ठो बनाउ त, यहाँ तेलहरू निकालेर
यो हो, यहाँ रहेछ अरिङ्गालको बोट चाहिँ। कहाँ पो? यहाँ पो रहेछ, यो हो।
माउहरू पनि निस्किरहेको छ।
वर्ष त
बिस्कटी मान्छे यार।
आम्मामा, के अन्त किन हो र?
अन्त के तपाईँ डराउनु भयो भने म लाउँछु नि आगो।
होइन होला जस्तो लाग्छ। ल आएको चाहिँ लगाएर चटट।
पहिला जाने मिया। अनि चाचा बाहिर न उसले नि सेहेको छ नि।
सो यहाँ रहेछ गुड चाहिँ। अनि यहाँ काका दाइहरू चाहिँ छक्क परिरहेछ। उदय चाहिँ अब कसरी डराउने भनेर सोचिरहेछ। पुरा जिस्काएको रहेछ यहाँ चाहिँ।
यो फाड्दै फाड्दै।
पुरा माउहरू चाहिँ टोक्का छ। म चाहिँ अलिक तलदेखि जानु हेर्नु पऱ्यो कस्तो देखिन्छ त, तपाईँलाई पनि देखाउनु पऱ्यो भनेको नदेख्ने रहेछ। यहाँ मान्छे
कपी छैन हौ चलाएको ढुङ्गा आउँदैछ क्या।
यहाँनिर रहेछ,
माथि हाल्नु नि।
यहाँनिर देख्नुभयो होला तपाईँहरूले अरिङ्गालको गुड यही हो हुनु चाहिँ।
माथिल्लो भन्छ यी
यहाँ सुरेन दाजु चाहिँ पुल्ठोको लागि बाँस काट्दै हुनुहुन्छ। एकदम दामी बनाउनु पऱ्यो दाइ, ल
हस्
दामी बनाएर चाहिँ चट्ट डढाइदिनु पर्ने हुन्छ।
माका लेकिन तुरे नि होइन फोटो लेख्ने
इचे डुब्ले होइन
सो पुग्छ मजाले।
ल यहाँ बाँध भाइ,
लु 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 पुल्ठो बनाऊ।
यिनीहरूले सब उठाएको माटुले इचे
इचे डुब्ले
हाई साथ
यहाँ चाहिँ उतै तल छिरिगएको छ, त्यहाँ छ अरिङ्गालको गुड चाहिँ।
उसे का फुसन दादा यार टिका
अनि यहाँ चाहिँ अब पुल्ठो बनाएर चाहिँ बाँस यहाँ पुल्ठो लाउनुको लागि चाहिँ अलिक पुगेन, त्यो भएर अर्को ढाल्नु जाँदैछ। ढाल्नु भन्दा पनि ढलेको हेरेर ल्याउनु नि। सो गाइज मैले चाहिँ पुल्ठो बाँधिसकेँ। अनि तपाईँहरूलाई मैले यो बाँधेको पुल्ठो चाहिँ। अनि यहाँ छ तेल, यति तेलले पुग्छ पुग्दैन फेरि त्यो, तर पुग्छ होला यसमा त। अनि यहाँ छ अरिङ्गालको गुड चाहिँ। सो अन्धकेको यहाँनिर छ, तपाईँहरूलाई देखाउँदैछु म। यहाँ बाहिर निस्किरहेको छ शिरीषको बोटमा, बोट चाहिँ यही हो। अनि यहाँनिर चाहिँ रहेछ। सो अब चाहिँ भन्दैछ दाइहरूले चाहिँ लोचराको भन्दैछ, लामोले भन्दैछ। अनि हेर्दा पनि डर लागिरहेको छ मलाई चाहिँ, कहाँ गएर भोट गर्नु, म चाहिँ अलिक डर डर लागिरहेको छ। सो के हुन्छ हेरौँ त अब। यहाँ देख्न सक्नुहुन्छ म यहाँ चाहिँ रहेछ अरिङ्गालको गुड। अनि सो यहाँ चाहिँ पुल्ठो सुल्ठो बनाएर रेडी भइसक्यो हो।
रिसाए पुरा आसिनु ज्यामु है त जिगाउने
सो सिन्की ओह यहाँ दाइले चाहिँ भन्दैछ रिस उठेर चाहिँ पुरा रुखलाई टोक्दैछ अरे भन्दैछ।
सिन्की नै
आम्मा म डर लाग्नेछ, हेर्दा चाहिँ ठुलो जस्तो छ खोक्रो रुखमा यो चाहिँ यहाँनिरको हो।
काछिन होला बस्यो होला
सिद्धि काके भन्छ
सो अब चाहिँ के भन्छ त, तेल लगाएर अब चाहिँ जलाउनु पर्छ होला। सो गाइस मैले चाहिँ यहाँ अब डराउने मान्छेलाई चाहिँ मेरो सुरुवाल नि दिएको छु, किनभने मेगनबाट छ न। सो म चाहिँ ठुटे कट्टुमा आइसकेँ, किनभने डराउने मान्छेलाई चाहिँ अलिक सेभ गर्नु पऱ्यो, टोकेर यहाँ मान्छे मरेको नि सोचना आएको छ, त्यो भएर चाहिँ अब डर लागिरहेको छ मलाई नि। सो म चाहिँ यहीँ बस्छु, कुद्नु नि यता सजिलो छ अलिकति। म चाहिँ ताप खोइ कुद्ने खालको चाहिँ म हो, गोल्छिने मान्छे अलिअलि। टेन्सन लाग्यो कि क्या हो?
आशा राखो त खोइ ऊ पन्जा लिएर आएर खोइ
पेट्रोल पनि लगाइसक्यो। अनि यहाँ सुरेन दाजुले चाहिँ आगो बाल्नु खोज्दैछ, अनि उदय चाहिँ यहाँ ठिक परिरहेको छ, अब आगो बाल्नु खोज्दैछ दाइहरूले चाहिँ। सो यहाँ छ पुल्ठो चाहिँ, पालाबाट नि सिकाकले।
चाला किन सिकाना त
सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ पुल्ठो तयार पारेर उदय सिंह सारू मगर चाहिँ रेडी हुँदैछ। लाइटर सुरेन दाजु बालिदिनु लु, ए लु लु लाइटर बालिदिनु।
सन्तानी माथिमी
ऊ ढाक्ने खेलाडी कि नि
फुल त छेरा फेर छान्ने ठिक्क रेडी पारेको
पुल्ठो बालिसकेको छ दाजुले चाहिँ।
अवश्य ढाके अनि
कहाँ त ढिलो रहेछ पेट्रोल हो क्या ऐसे
खोइ
खै
लु
डोन छ
टङ्गा छैन होला आएको।
बोलिसक्यो पुल्ठो चाहिँ।
ए हिरोमा खाने
ल ल ल ल ल दामी हो का
अलि भन्छ अलि
त्यसो बोल हिँड्न अर्को छैन कि झ्याप सारले आएको
मासाले अर्को कालो लेखा मेरो समाकाले के
सो यहाँ चाहिँ पुल्ठो रेडी पारेर चाहिँ लागिसकेको छ उदय दाइले चाहिँ। हेरौँ अब कस्तो।
यहाँ न।
सो म चाहिँ डर लागेर यहाँ ओभर आइपुगिसकेको छु, माउहरू उडिसक्यो। म चाहिँ यहाँ अम्लिसोको बोट मुनि बसेर चाहिँ अब चाहिँ वाह आमा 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 चटट
ए
बलिसकेको छ। डराउँदै हुनुहुन्छ दाइले चाहिँ, माउहरू उड्यो उडेको छ,
पाउनु त नि, पाउनु त नि। के ढेला पार्यो केटा? छेउपट्टि पनि थियो भनले।
बोल्दैछ। सो कस्तो हुन्छ त यहाँ? पुल्ठोले चाहिँ पुरा मजाले दिँदैछ। आमा माउहरू त कति धेरै रहेछ। अन्धके भनेर आएको, अन्धके बिच्केर बिजोग बनाएको रहेछ। चाहिँ माउहरूलाई चाहिँ मारिसक्नु आँटिसक्यो। जीवन दाइ नि डर लागिरहेछ, डराउनु चाहिँ, तर पनि त्यही उभिराख्नु भएको छ। म चाहिँ अलिक नडराउने मान्छे परेछ, हन्टिङ गर्न चाहिँ आएको, तर पनि डर लागेर बिजोग तरिकाले म चाहिँ यहाँ अम्लिसोको कुदिरहेको छु। फेरि अरिङ्गा लगाएर कपालक्कै खाइदिन्छ भनेर मलाई चाहिँ त्यही भएर डर लागिरहेछ। सो त्यही हो। अब चाहिँ अहिले चाहिँ माउहरू चाहिँ उड्न थाल्यो। ऊ आयो आयो। सो यहाँनिर बाटोमा बस्नु पऱ्यो म चाहिँ, यहाँसम्म त आइपुग्दैन होला जस्तो लागिरहेछ। हेरौँ कस्तो हुन्छ हुन चाहिँ। आगो त लाउँदै हुनुहुन्छ दाइले, जीवन दाइ चाहिँ यहाँ आइपुग्यो तल यहाँनिर। अनि माउहरू त उडेको उडेकै छ, माउहरू त कति धेरै उडेको आम्मामा। सो गाइस त्यही हो। अब मैले सुनेको छु हाम्रो गाउँतिर चाहिँ दुईजना, मैले चाहिँ हाम्रो गाउँदेखि तल शिव गाउँको एक नम्बरको तुमरोक भन्ने चाहिँ हाम्रो भान्जी लाने थियो, लानु भएको थियो उहाँले। अनि यस्तै अरिङ्गाल पर्दा चाहिँ अब उहाँलाई चाहिँ टोकेर मृत्यु भएको चाहिँ त्यो चाहिँ एक वर्ष नै भएको छैन, त्यही भएर घटना भएर चाहिँ अलिकति डर नै लागिरहेको थियो दाइहरूलाई सबैलाई। अलिअलि धुपसुप लायो यताउति गऱ्यो, त्यसपछि पुल्ठो लाएर चाहिँ जलाउँदै हुनुहुन्छ दाइहरूले चाहिँ। अनि पर काका दाइहरू चाहिँ नि यस्तो पर तर भन्दै चाहिँ उदय चाहिँ डराउँदै भए पनि डराउँदैछ। अनि यहाँ देख्न सक्नुहुन्छ म चाहिँ अलिकति अरिङ्गा लायो भनेर कुद्ने भएको, यहाँ काट्दैछ अनि यहाँ दुई ठाउँमा काट्दैछ मलाई चाहिँ खुट्टामा। तर पनि केही छैन, म बसिरहेको छु। कस्तो हुन्छ त अरिङ्गालको आज चाहिँ चाख्नु पऱ्यो भनेर आएको, अघि बिच्किएको रहेछ धेरै चलाएर, त्यो भएर चाहिँ डर लागिरहेको छ। सो अब चाहिँ पोल्ली सक्न आँटिसके जस्तो छ। जीवन दाइ नि मजाले हेर्दै हुनुहुन्छ र माउहरू अझै उडिरहेछ, क्यामेरामा चाहिँ नदेखिने रहेछ र माउहरू उडिरहेछ उड्नु चाहिँ। सो गाइस त्यत्रो दुःख गरेर आधी घन्टा जति डढाउँदा नि अलिकति माथि रहेछ र पुल्ठो कम भयो, के के पुगेन र हामी चाहिँ सकेन आज चाहिँ। यस्तै भयो आजको दिन चाहिँ, सबै निराशमा छ। म अलिकति ठुलो रहेछ गुड चाहिँ, तर अलिक यस्तो रुखको भित्र पो भएर चाहिँ अलिक अप्ठ्यारो भएर चाहिँ अलिक नसकेर चाहिँ हामी चाहिँ फर्किँदैछौँ। सो आजको दिन यस्तै भयो। सो गाइस हामीले चाहिँ झार्नु नसकेर चाहिँ सबैजना निराश भएर चाहिँ हिँड्दैछौँ। दाइहरू काका र दाइ, अनि दाइले चाहिँ आमा फाड्दै हिँड्दैछ काँडाहरू, अनि जीवन दाइ अगाडि लरक लरक हिँड्दैछ। त्यही हो, नसकेपछि असफल भयौँ हामी चाहिँ। त्यो रुखको त्यो भङभित्र भएर चाहिँ त्यो माथि तलदेखि डढाउँदा माथिदेखि निस्किएर चाहिँ नसक्ने भएर चाहिँ एकदम गाह्रो भयो हामीलाई नि। कस्तो कस्तो मजाले खाउँ भनेको भएन,